कतिको सिक्नु भएको छ भाइ?
हजुर।
कतिको सिक्नु भएको छ?
सिकेको छु।
एकदम जानिरहनु भएको छ अहिलेसम्मको?
धेरै ज्ञानहरू सिक्नु
तपाईँहरू सबैले चाहिँ एकदम मेहनतका साथ सिकेर यो चाहिँ यो मोबाइल सम्बन्धीको स्वरोजगार बन्ने र सक्नेले चाहिँ मोबाइल।
गर्ने।
यो बेला चाहिँ एउटा विचार गर्नुपर्ने कुरा यहाँ टच भयो, फेरि पेस भयो भने चाहिँ
तपाईँ अहिले कति पढ्दै हुनुहुन्छ? एसई दिएको हो। अनि कस्तो लागिरहेछ त यो मोबाइल ट्रेनिङ?
यताबाट गएर अलिकति
राम्रो लागिरहेछ? कतिको सिक्नु भएको छ?
अलिकति ठगिनबाट चाहिँ अलिकति बचिने रहेछ। अब पहिले मेरो एउटा डिस्प्ले फेरेँ भन्दै बनाउँदै पठाइदिएको रहेछ क्या, वास्तवमा त्यो डिस्प्ले नै फेरेको रहेछ जेसीबीको।
अब यो सिकेपछि तपाईँले यो मोबाइल पसलै खोल्ने योजना छ कि अथवा स्वरोजगार बन्ने हो कि के हो खास तपाईँको उद्देश्य?
अब उद्देश्य चाहिँ हो, म यही विषयमा पहिले पनि म इलेक्ट्रिसियन, इलेक्ट्रोनिक्स, रेडियो टिभी बनाउने, घडी बनाउने पहिले मैले तालिम गरेको थिएँ। विषय चाहिँ यही हो, तर ब्रेकमा मेरो 10-12 वर्ष चाहिँ ग्याप भयो, म अर्कै फिल्डतिर गएँ। अनि अहिले चाहिँ अब आफ्नै फिल्डतिर ठिक हुन्छ जस्तो लागेर चाहिँ यो मोबाइल सिक्न आएको खास। अब यो मोबाइल सिकेँ, अहिले सिकाइ जस अहिलेसम्म चाहिँ सिक्छु जस्तो लागिरहेछ, म पुरै जान्दछु नै जस्तो लागिरहेछ सिक्दाखेरि चाहिँ।
अहिलेको सिकाइ कस्तो भइरहेछ त?
अब एक महिनामा अब लगभग हामीले अब एक डिस्प्ले फेर्ने, चार्जिङ कनेक्टर, अब battery connector, SIM connector, speaker, vibrator, माइकहरू फेर्न सिकियो। अब आइसीहरूको काम त अब त्यो चिप लेभलको काम हो, बिस्तारै सिकिएला। जस यो बाहिरी पार्ट्सहरू र भित्री अलिअलि पार्ट्सहरू सिकियो हामीले। अब एक महिनामा सर, अब एक महिनामा खासै चाहिँ अब के सिकिन्छ भने एउटा चिप लेभलको तालिम 6 महिना 9 महिनाको हुन्छ।
अनि यस्तो खालको ट्रेनिङ चलाएको छ नेकपा एमाले रामेछाप सम्पर्क मञ्चले, तपाईँ सम्पर्क मञ्चलाई के भन्न चाहनुहुन्छ त?
अब सम्पर्क मञ्चलाई त सर्वप्रथम धेरै धेरै धन्यवाद। अब अलिकति एउटा बाटो खुल्यो, आँखा देखाइदिने एउटा बाटो भर्खरको सबैलाई चाहिँ एउटा बाटो खुल्यो। अब यही लाइनमा लाग्छु भन्ने मान्छेहरूलाई त हजुरको त अब फेरि एडभान्स चिप लेभलको तालिमहरू गर्न सक्यो नि, यो त हाम्रो त बाटो खुल्यो नि। अब अलिकति ज्ञान भयो, धेरै कुरा ज्ञान भयो। अब यसैलाई माझ्न पऱ्यो भने अब कसैको साथीको पसल हुन्छ के होला, त्यहाँ गयो उसले बनाएको हेर्दाखेरि पनि आउँछ कि सर, अलिकति नलेज भइसकेपछि त।
सर, म चारवटा लिएर जान्छु, घरमा फेर्नलाई हट भन्छ नि त।
अब यतिको हामीलाई नलेज भयो भने हामीले यो के के भनेर सोधिरहनु पऱ्यो नि त, उसलाई पनि त इरिटेट होला, उसले बनाइरहन्छ, आफूले हेर्दाखेरि पनि धेरै कुरा सिकिन्छ नि सर, यति जान्ने भने त।
ल धन्यवाद। सचिवालय सदस्य कमरेड विकास बुढाथोकी पनि सिकिरहनु भएको छ। तपाईँले चाहिँ अहिलेसम्म यो सिकेको कस्तो लागिरहेछ विकास कमरेडलाई?
सर्वप्रथम रूपमा रामेछाप काठमाडौँ सम्पर्क मञ्चलाई एकदम विशेष धन्यवाद, किनभने एकदमै अब आएर के गर्ने होला, कता जाने होला, कुन बाटोमा लाग्ने भन्ने चाहिँ भाइ बहिनी आएसी दिएको लगायत बेरोजगार भएर बस्नुभएको सम्पूर्णलाई अब एउटा स्वरोजगार बनाउने किसिमको चाहिँ तालिम दिएकोमा मैले पनि अब यो आफ्नो कामहरू टिपाट अरू अरू हुँदा हुँदै पनि अब यो सिकाउन त किन यसरी चाहिँ उसै बसिराख्ने, वेस्टेज जाने समयलाई भनेर चाहिँ यहाँ आएर सिकेको।
गम र यो गम चाहिँ हाल्नु, यो गम चाहिँ हाल्ने, गम चाहिँ हाल्ने, प्यानल पनि ल्याएको थिएँ, गम चाहिँ हाल्ने हो कि गम हाल्ने, अब लगेर डट हाल दिइहाल्यो कस्टमरले।
तर मलाई एकदमै खुसी लागिरहेछ, राम्रो लागिरहेछ र हामीले यो अति आवश्यक कुरा पनि रह्यो जीवनमा।
केही पनि छैन समस्या कि सब ठिक छ, केही समस्या भएन कि मात्र
त्यसो हुँदै गर्दाखेरि हामीले धेरै कुराहरू सिकिराखेका छौँ र बिस्तारै बिस्तारै हामीले यो माइकहरू फेर्ने, अब चार्जर कनेक्टरहरू सामान्य कुराले पनि हामीले मोबाइल छोड्नुपर्ने, धेरै पैसा खर्च गर्नुपर्ने त्यस्तो अवस्थाहरू रहेछ।
गम हाल्ने टेस्टको लागि पनि ल्याइदियो कि यहाँ काम लाग्यो नि त।
र हामीले अब यो घरमै पनि केही कुराहरू चाहिँ सामान्य नलेजहरू चाहिँ घरमै बसेर पनि गर्न सक्ने, थोरै पैसा थोरै लगानीबाट पनि हामीले आफ्नो घरको सामान्य चाहिँ ऊहरू बिग्रेको चार्जरहरू, इयरफोनहरू के बिग्रेको भनेर थाहा पाउन सक्ने भएका छौँ र हामी सिक्दैछौँ, एकदम खुसी लागेको छ।
गम हाल्नु न, गम हाल्ने, गममा दाइलाई स्टार सिकाइहाल्नु न, त्यसको लागि त ल्याएको यहाँ कसरी हाल्ने भन्ने कुरा
र अरू विद्या यहाँ हामी जो जति सिक्ने छौँ उहाँहरू सबैजना सन्तोषजनक हुनुहुन्छ। रामेछाप सम्पर्क मञ्चलाई विशेष धन्यवाद।
यहाँ सेन्सर उयो सेन्सर हुन्छ नि होइन?
यो मोबाइल ट्रेनिङ कस्तो लागिरहेछ बाबुलाई?
म सिकाइहाल्छु, तपाईँले अहिले
ट्रेनिङमै
मलाई चाहिँ भन्नुपर्दा जस अब पहिला जे जे कुराहरू थाहा थिएन नि त, मोबाइलको अब मजाले चलाउनु
जति काम छ त्यसको गइहाल्ने समस्या हुन्छ। यहाँ तल त केहीसम्म हुँदै हुन्न,
अब आउँदैन होला नि।
मात्रै थाहा थियो, अब अहिले चाहिँ बनाउनु पनि थाहा भयो।
लगभग बिस्तारै।
पहिला चाहिँ अब बिग्रिँदाखेरि चाहिँ अब पसलमा लिएर गइन्थ्यो भने अब चाहिँ घरमै केही सामान भयो भने चाहिँ आफूले बनाउँछु भन्ने चाहिँ एउटा कन्फिडेन्स चाहिँ बिल्ड भएको छ।
अनि यो रामेछाप काठमाडौँ सम्पर्क मञ्चलाई के भन्न चाहनुहुन्छ त यो ट्रेनिङ सञ्चालन गरेकोमा?
हजुर, उहाँलाई चाहिँ सर्वप्रथम चाहिँ म चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। अनि यस्तै प्रोग्राम चाहिँ अब अरू अरू पनि आइराखोस्, जस अब युथलाई चाहिँ मेन फोकस गरेर चाहिँ अब यस्तो के के ट्रेनिङहरू हुन्छ, आफ्नो स्किल डेभलप गर्ने,
बनाउने
भाज
आफ्नो पर्सनालिटी डेभलप गर्ने स्किलहरू के के कुराहरू हुन्छ, अनि अर्को इभेन्ट पनि यस्तो अर्गनाइज गरिराख्नु पऱ्यो।
अनि यो तपाईँको केही भोलि पर्सि यो भविष्यमा चाहिँ यो मोबाइल पसलै खोल्ने उद्देश्य छ कि यो सिकिराखौँ भन्ने मात्रै हो तपाईँको, अथवा यही सम्बन्धी जागिर गर्ने?
ल म आउँछु त्यहीँ, तिमीलाई समय कति किन तिमी 10 बजे आउने होइन?
अब कुनै पनि सिप भनेको त अब सिकिराखेकै राम्रो, अब पछिको लागि भनेको अब पछि के हुन्छ, अब यही सिकेर अब पछि गर्नु पनि सकिन्छ।
हो।
अब यो सिकेर अरू साथीलाई मैले सिकाउनु पनि सक्छु नि त, अनि अरू साथीहरूले गर्नु पनि सक्छ। ज्ञान भनेको अरूलाई पनि आफूले सिकेर मात्रै नभएर आफूले सिकेको कुरा अरूलाई सिकाउनु पनि त्यो कुरा पनि राम्रो हो।
भविष्यमा यो नेकपा एमाले रामेछाप सम्पर्क मञ्चले यस्ता तालिमहरू निरन्तर गर्दा राम्रो होला कि नहोला, कस्तो लाग्यो तपाईँलाई अहिलेसम्मको एक्सपिरियन्समा?
अब अहिलेसम्मको एक्सपिरियन्समा म एकचोटि आउँदाखेरि त आउँ लागिरहेछ भने अब अर्कोचोटि आउँदा त म दोहोऱ्याएर अरू इभेन्टमा पनि आइहाल्छु यस्तो कार्यक्रम गर्नुभयो भने त।
ल, तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
तपाईँले अरूलाई चाहिँ के सन्देश दिनुहुन्छ त?
सन्देशको हिसाबले चाहिँ अब जे होस् घरमा अब खुम्चेर बस्नुभन्दा मोबाइल चलाएर बसिरहनुभन्दा चाहिँ बरु केही नयाँ सिपहरू चाहिँ सिक्यो भने चाहिँ एकदम फाइदा हुन्छ, आफ्नो लागि पनि फाइदा हुन्छ, आफ्नो परिवारको लागि पनि फाइदा हुन्छ।
यस्तो प्राविधिक सिपहरू सिकाउने रामेछाप सम्पर्क मञ्च, नेकपा एमाले रामेछाप सम्पर्क मञ्चले यो काम गरिरहेछ।
हजुर,
यो चाहिँ धेरै अहिले चाहिँ पार्टीहरूको वितृष्णा आएको छ, त्यसले गर्दा रामेछाप सम्पर्क मञ्चले यो यस्ता कार्यक्रमहरू गरिरहेछ। तपाईँले रामेछाप काठमाडौँ सम्पर्क मञ्चलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले चाहिँ सबभन्दा पहिला चाहिँ उहाँहरूलाई चाहिँ एकदमै मनैबाट धन्यवाद दिन चाहन्छु, किनकि अब मैले नसिकेको कुरा यहाँ आएर सिक्न पाइरहेको छु, यस्तो अवसर मजाले दिइरहनु भएको छ। मलाई मात्रै नभए पनि यहाँनिर 18-20 जना साथीहरूलाई यसरी तालिम दिइरहनु भएको छ। अब उमेर समूहमा पनि अब यहाँनिर एकदमै ग्याप छ, अब सबैले सिक्न मिल्ने कुरा हो यो त, कुनै एज ग्याप यसो स्पेसिफिक एजलाई यो सिक्नुपर्छ भन्ने पनि छैन, सबैले सिक्नु मिल्ने कुराहरू हो यो चाहिँ।
ल, धन्यवाद। हजुरको परिचयसहित यो मोबाइल ट्रेनिङ तालिम कस्तो भइरहेछ यसको विषयमा केही कुरा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हजुर धन्यवाद। म मेघराज पाण्डे शक्ति, म विगत लामो समयदेखि यही फिल्डमा छु। अहिले यहाँ मलाई एकदम रमाइलो लागिरहेछ। एउटा पार्टीले यस्तो कार्यक्रम राखिदिँदाखेरि एउटा सानो भर्खरको सानो एजको भाइ र उहाँ पाको उमेरको सम्बन्धलाई सिकाउन पाइयो। धेरैजना रोजगारी हुनुहुन्छ, यसबाट धेरैले सिक्नुहुन्छ भन्ने मैले आश गरेको छु र अहिलेसम्म सिकिरहनु भएको धेरै
अहिलेसम्मको यो ट्रेनिङ चाहिँ कस्तो तरिकाले चल्दैछ?
ट्रेनिङ, बेसिक लेभल ट्रेनिङ हो यो। अहिलेसम्म धेरै कुराहरू चाहिँ राम्रै भइरह, धेरै कुरा सिक्नु भयो। माइक, स्पिकर, डिस्प्लेहरू हामीले उहाँहरूको चाहिँ घरमा, फ्यामिलीमा अथवा रिलेटिभमा कहीँ मोबाइल बिग्रियो भने भर आफैले बनाउन सक्ने तरिकाले हामीले सिकाइरहेछौँ। हाम्रो उद्देश्य भनेको के भने यहाँ सबैले प्रायः रोजगारी नै हुनुहोस्, अलिकति सिकेर आफ्नै देशमा केही गर्नुहोस्, रोजगारी बन्नुहोस्, यो होस् भन्ने तरिकाले हामीले सिकाइरहेछौँ। यसमा धेरै खुसी लाग्यो मलाई, किनकि एउटा पार्टीले एउटा नेकपा एमाले यसरी राख्नु भएको छ, यसमा धेरै खुसी लाग्यो। म अर्घाखाँचीको भएँ, हाम्रोतिर यस्तो छैन। यो रामेछाप काठमाडौँ होइन, यो सम्पर्क मञ्चले राख्नुभयो, एकदम म पनि खुसी छु।
रामेछाप काठमाडौँ सम्पर्क मञ्चले।
हरेक कुराहरू सिकाउनु भएको छ, यो देख्दाखेरि मलाई एकदम खुसी लाग्यो। यो अरूलाई पनि सन्देश होस् अरू जिल्लामा। अब मैले मेरै जिल्लामा पनि यो कुरा राखेँ धेरैमा, यो हाम्रोतिर त्यस्तो पोजिटिभ देखिएन, त्यस्तो धेरैलाई सन्देश दिनुभएको छ, एकदम खुसी लाग्यो। म एकदम टाढाको भएर नि यस्तो पूर्व पश्चिमको चाहिँ म मिल्न आएँ यहाँ, एकदम खुसी लाग्यो मलाई त। र यहाँहरूले पनि धेरै सिक्नुहुन्छ जस्तो लाग्यो, मबाट सन्तुष्टि हुनुहुन्छ जस्तो लागिरह। धेरै यहाँ मोबाइल खोल्न पनि जान्नुहुन्न थियो। यो कुराहरूलाई हामीले लगभग लगभग यो हामीले 20-22 दिनमा, अहिले 20-22 दिनमा उहाँहरूले आफूले कन्फिडेन्स भएर कनेक्टर फेर्ने, माइक फेर्ने, उहाँले डिस्प्ले भर्खरै फेर्नुभयो, डिस्प्ले फेर्ने, यस्तो कुराहरू गर्नुहुन्छ। जहाँ एउटा पसलमा लगेर अलिकति धेरै पैसा खर्च गर्नुहुन्थ्यो भने उहाँले आफैले थोरै सुपथ मूल्यमा चाहिँ काम गर्न सक्नुहुन्छ भन्ने छ।
अनि जस्तो तपाईँ अहिले अर्घाखाँचीको मान्छे रामेछाप काठमाडौँ सम्पर्क मञ्चले रामेछापसँग पनि जोडिदिएको छ, त्यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
मैले एकदम गर्वको साथ यहाँ खुसी व्यक्त गर्न चाहन्छु, किनकि म पनि एकदम यो रोजगारी मैले नि पाएँ एउटा होइन, त्यो थोरै भए पनि रोजगारी पायो र उहाँहरूलाई धेरै सन्देश दिनुभयो कि राम्रो सन्देश हो। सिपमूलक त कार्यक्रम अरू अरू कार्यक्रम गराउनुहुँदा सिपमूलक कार्यक्रम गर्नुभयो, यसमा केही रकम खर्च गर्नुभयो, यसले चाहिँ धेरैलाई चाहिँ सन्देश राम्रो देखा।
जो छ नि यो तालिममा चाहिँ कस्तो कस्तो विद्यार्थीहरू आउनु भएको थियो पढ्नलाई चाहिँ?
यहाँ चाहिँ अब घरमा बसिरहनु भएको रिटायर लाइफ भएकोदेखि उहाँ एसी दिएको भाइहरू पनि आउनुभएको छ, हाम्रो 4-5 जना। यो विशेष गरी युवाहरूले चाहिँ विशेष सिक्नुपर्ने कुरा हो। यो सिकेर हामीले विदेशमा गए पनि सिप भन्ने कुरो सिकिसकेपछि कहिले पनि खेर जाँदैन। हरेक सिप सिक्नुहोस्। अब सबै भाइहरू उहाँको पसले भएको भाइ पनि आउनु भएको छ भने उहाँ रोजगारी भाइहरू रोजगारी पनि आउनुभएको छ। एसी दिएको भाइ उहाँहरू अलि रिटायर लाइफ भएको पनि म केही गर्छु पछि, अहिले पनि यो सिकिसकेपछि पसल गर्छु भन्ने उद्देश्यले उहाँहरू आउनुभएको छ। सबैजना सबै लेभलको के यहाँ उमेरको केही उ नै छैन।
जस्तो उहाँहरूको चाहिँ पहिलो दिनको चाहिँ एक्सपिरियन्स र अहिले 15-20 दिन भइसक्यो, 20-22 दिन भयो, तपाईँले के फरक पाउनुभयो?
पहिलो दिन उहाँहरू अलमल्ल हुनुहुन्थ्यो, अब मोबाइलहरू यसरी पनि खोल्न मिल्छ र यसरी बनाउन मिल्छ र यति छोटो समयमा नि सिक्न मिल्छ र जस्तो उहाँहरूको अनुभव देखिन्थ्यो हामीले हेर्दाखेरि। हामीलाई सिकाउन पनि अब हामी त्यो एउटा रुमभित्र हामीले थोरै सामानमा हामी एकदम मिनिमम खर्चमा धेरै कुरा सिकाएको छौँ जस्तो लाग्छ मलाई। हामीले 1 घन्टाको टाइम दिएको थियौँ, 1.5 घन्टा 2 घन्टासम्म टाइम दिएर धेरै कुरा सिकाएको छौँ। अहिले उहाँहरूलाई जसलाई सोद्धा पनि सजिलै आफूले चार्जर कनेक्टर फेर्न सक्ने, डिस्प्ले फेर्न सक्ने यो सम्मको हुनुभएको छ, मोबाइल खोल्न सक्ने, यो समस्या आयो भने यो समस्या यसरी गर्ने रहेछ भन्ने कुराहरू उहाँले सिक्नु भएको छ।
ल आज अब 20औं दिन पुगिसकेको छ होइन, अहिलेसम्म चाहिँ अब के के कम्प्लिट भयो, अब हामी 10 दिनमा चाहिँ विद्यार्थीले के सिक्छ त्यो पनि एकचोटि प्रश्न पारिदिनु न।
अहिलेसम्म हामीले चाहिँ यो के कसरी फेर्ने भन्ने कुरा हामी लगभग लगभग हामी त्यो सिकिसकेका छौँ भने अब हाम्रो फल्ट इन फाइन्ड हुनेमा जान्छ। हामी अब समस्या आएपछि यसको लास्ट समाधान के हो त? अब मोबाइल त सबै मोबाइल बन्दैन, जस्तो यो मोबाइल बनेन भने फ्याल्ने हुन्छ, यो फाल्ने ठाउँमा चाहिँ कसरी पुग्छ त मोबाइल भन्ने कुरा चाहिँ हामी यो लास्टमा पढ्छौँ। अब यो हाम्रो फल्ट इन फाइन्डको एउटा र अलिकति सफ्टवेयरको चाहिँ बाँकी छ, अरू चाहिँ लगभग लगभग हाम्रो फेर्न, निकाल्न, राख्न, डिस्प्लेहरूको बारेमा अरू हरेक कुरा कि सबै कुराहरू सिकिसक्यौँ। अब हामी फल्ट इन फाइन्डमा हामी आइतबारदेखि जान्छौँ। अब 10 दिनमा हामी लगभग लगभग एउटा सामान्य पसल गरेर, एउटा पसलमा रोजगारी गरेर र हामीले यहाँ उहाँहरूलाई सन्देश पनि दिएका छौँ, तपाईँले जब गर्न चाहनुहुन्छ भने हामी यति सिकेको मान्छेलाई हामीले जबमा लगाइदिन सक्छौँ भनेर हामीले उहाँलाई सुरुदेखि नै भनेका छौँ र त्यो बनाएका पनि छौँ। पसल गर्न, सामान्य पसल गर्न र रोजगारीका लागि उहाँहरूले बेरोजगार हुनुहुन्छ भने हामीले रोजगार दिन पनि तयार छौँ।
यो नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्चद्वारा आयोजित मोबाइल मर्मत तालिमको संयोजक भएर यो तालिम सञ्चालन गर्दै गर्दा तपाईँलाई कस्तो लागेको छ?
धन्यवाद। सर्वप्रथम त यो मञ्चले कफी ट्रेनिङदेखि लिएर हरेक कुराहरू गरिरहेको छ। यो कुराहरू चाहिँ अलिकति बाहिर पनि कम भएको छ कि भन्ने रहेछ। र अहिले म आफै दुई कार्यकाल, एक कार्यकाल सदस्य र सेकेन्ड कार्यकाल म पदाधिकारी भएर हुँदै गर्दा र अहिले सम्पर्क मञ्चको यो मोबाइल ट्रेनिङको संयोजक भएर काम गर्दाखेरि चाहिँ मोबाइल ट्रेनिङ गराउन चाहिँ सकिँदैन कि भन्ने खालको एउटा मलाई फिलिङ पनि भएको थियो पहिला सुरुमा चाहिँ। र अर्को कुरा चाहिँ के थियो भने यस सम्बन्धी अलिकति मसँग लगभग 95% 90 नेपालको ज्ञान भएको हिसाबले गर्दाखेरि चाहिँ सक्छु भन्ने म एउटा होपको साथले मैले एउटा प्रस्ताव राखेर नै आज हामी यो काम सम्पन्न गर्दैछौँ। जुन दिन हामीले म संयोजक भएर यो काम गर्दै गर्दाखेरि जुन दिन हामीले सबै रामेछाप जिल्लाभरिको सबैलाई त अब समेट्न सकिँदैन होला भनेर हामीले केही सीमित कोटा निर्धारण गरेका थियौँ। त्यसमध्ये हामीले प्रत्येक पालिकाबाट 3-3 जना र क्षेत्र 2 जना गरेका थियौँ। पछि नाम टिपाउने मान्छेहरू धेरै हुनुभयो र पहिलो सुरु दिन पनि यो हलमा नअट्ने नै हुनुभएको थियो। र पछि अब कतिपयको अब आफ्नो समस्या अथवा आफ्नो के के हुनाले गर्दाखेरि उहाँहरू घटेर आएर अहिले हामी लगभग 20-22 जनाकोमा रेगुलर छौँ।
मोबाइल अफ।
त्यसमा 2-4 जना आउनु भएन होला। ठिकै छ, अहिले चलिरहेको छ।
अनि तपाईँले यो सम्पर्क मञ्चको यस्तो प्राविधिक धारको कामहरू गराउँदै गर्दा अहिले तपाईँ यहाँ आइरहेको विद्यार्थीहरूमा चाहिँ तपाईँले कतिको उत्सुकता भएको पाउनुभयो त?
मैले धेरै उत्साह पाएँ। सुरुको दिन चाहिँ उहाँहरूले चाहिँ कस्तो सोध्नु भएको थियो भने, ए मोबाइल ट्रेनिङ गर्न सकेला र यति सानो ठाउँमा यति सामान देख्दाखेरि त भन्ने उहाँहरूले त निराश हुनुहुन्थ्यो। करिबमा हामी भोलिपल्ट पर्सिपल्ट तेस्रोपल्ट हुँदै जाँदाखेरि हामीले सामान थप्दै आयौँ। आइसकेपछि उहाँहरू जुन दिन पहिलाको दिनभन्दा दोस्रो दिन अलिक उत्साह नै हुनुभयो, कसरी खोल्ने होला, के गर्ने होला, कस्तो होला, के होला भन्दै हुँदै गर्दाखेरि आज हामी कति 20औँ 21औँ दिन आइपुग्दाखेरि उहाँहरूले अब 95% त नभनौँ, लगभग 60% चाहिँ उहाँहरू पर्फेक्ट भइसक्नु भएको छ। त्यसमध्येमा हामीले खासमा मोबाइलको मुख्य कुरा भनेको चाहिँ बेसिक नै पर्छ, बेसिक पर्छ। अब मोबाइलको आउट, जस्तो आउट भनेको चाहिँ अब यो हाउसिङहरू भनौँ न, के भन्छ योभन्दा बाहिरको पार्टहरू चाहिँ चिन्नेदेखि कुराहरू के के हुन्छ भन्ने कुराहरू चाहिँ उहाँले सबैले ज्ञान प्राप्त गरिसक्नु भएको छ।
जस्तो अहिले तपाईँ पनि एक हिसाबले यो फिल्डको चाहिँ प्राविधिकै हुनुहुन्छ। जस्तो अहिले विद्यार्थीहरूले मोबाइल बिग्रिएपछि चाहिँ यो के बिग्रेको रहेछ भन्ने कुरो पत्ता लगाउन सक्ने भयो कि भएन त?
अब सर्वभन्दा प्रथम त हामीले उहाँहरूलाई विद्यार्थीलाई के भनेको छौँ भने कस्टमरले कसरी आउँछ त मोबाइल लिएर, त्यो पहिला चाहिँ उहाँहरूलाई डिटेल बुझ्नुहोस्, पानीमा पसेको हो कि खसेको हो कि अब चार्जमा हाल्दा हाल्दै अफ भएको हो कि, यी कुराहरू सबै बुझेर मात्रै तपाईँले मोबाइल खोल्ने काम गर्नुहोस् भनेर भनेको छौँ उहाँहरू पहिला। न त यत्तिकै हावामा मोबाइल खोल्दाखेरि त के हो त थाहा हुँदैन नि त। अब चार्ज भएको छ मोबाइल, लाइट आएको छैन भने पनि पहिला त पत्ता लगाउनु पऱ्यो नि त, फर्स्ट ड्रप भएको छ भने त डिस्प्ले फुटेको हो कि के हो भन्ने कुरा पहिला कस्टमरसँग एकदम क्लियरली सोधेर मात्रै मोबाइल खोल्नुहोस् भनेर हामी जानकारी गराएको छौँ उहाँहरूलाई।
अब तपाईँले जुन यो मोबाइल तालिम गराउनु भयो त्यसको लागि रामेछाप काठमाडौँ सम्पर्क मञ्चको तर्फबाट पनि तपाईँ संयोजक भएर जुन खालको यो मेहनतको साथ यो कार्यक्रम गराउनु भएको छ त्यसको लागि उपसचिव कर्ण रमेश खड्कालाई विशेष धन्यवाद दिन चाहन्छौँ सिङ्गो सम्पर्क मञ्चको तर्फबाट। र आउने दिनहरूमा पनि उपसचिव कर्ण रमेश खड्काले यस्ता प्राविधिक सहयोग गर्नको लागि सम्पर्क मञ्चलाई पनि धेरै यो सहयोग गर्नुहुनेछ भन्ने अपेक्षाको साथ तपाईँलाई फेरि अब आउँदा दिनहरूमा पनि जति यो एक महिने तालिममा चाहिँ जति दिन बाँकी छ यस्तै उत्सुकताको साथ तपाईँले यो ट्रेनिङ समापन गर्नुहोस् भन्ने शुभकामनासहित अरू केही भन्नु छ भने तपाईँ अन्तिममा केही कुरा राख्नलाई हार्दिक अनुरोध गर्छु।
अब त्यस्तो खासै त धन्यवाद तपाईँले भनिदिनु भएकोमा। अब हामीले उहाँहरूलाई पहिला पनि मैले भनेको थिएँ कि सुरुको दिन पनि तपाईँहरू विदेश जाँदै गर्नुहुन्छ, विदेश त कतिपय जानु होला युरोप कन्ट्रीमा, तर साधारण कन्ट्रीमा जानुभयो तपाईँ 2-3 लाख रुपियाँ खर्च गरेर जानुहुन्छ, त्यो ठाउँमा गएर 50-60 हजार पैसा कमाउनुहुन्छ। र म पनि विगत बाहिर बसेर आएको नाताले गर्दाखेरि चाहिँ विदेशमा पनि कमाउने पैसा भनेको 50-60 हजार नै हो। तर तपाईँले यहाँनिर म थोरै भन्दिनँ कि तपाईँ विदेश जाँदाखेरि अहिले मानव मलेसिया जानुहुन्छ, 3 लाख 4 लाख खर्च जानुहुन्छ, तर 3-4 लाख खर्च तपाईँले यहाँ इन्भेस्ट गर्नुभयो भनेदेखि चाहिँ एटलिस्ट तपाईँले 50,000देखि 1 लाख रुपियाँ कमाउनुहुन्छ भने मैले पहिला पनि भनेको थिएँ र अहिले हामीले त्योसम्म कमाउनेसम्म हामीले बनाइदिइसकेका छौँ उहाँहरूलाई चाहिँ।
धन्यवाद।
अहिलेसम्म चाहिँ यो कसैले अब यहाँ हेरेर कसैले फेरि हामी पनि यस्तो आयोजना गर्छौँ भन्यो भने यतिको कार्यक्रम चलाउनु चाहिँ कति खर्च लाग्दो रहेछ, अहिलेसम्म कति खर्च भयो त्यो पनि यसो जानकारी गराइदिनु न।
अब खर्च यस्तो छ, यो कस्तो छ भन्दा चाहिँ हामी दुईजनै एउटा व्यवसाय भएकोले जब उहाँ कति सालमा काठमाडौँ आउनु थाहा भएन, म 65 सालमा काठमाडौँ आउँदाखेरि उहाँसँग म लगभग मैले 67-68 सालमा उहाँसँग मेरो सामान्य परिचय भएको थियो। त्यतिखेर उहाँले चाहिँ मोबाइल पसलमा काम गर्नुहुन्थ्यो र म चाहिँ मोबाइलको मै पसलमा काम गर्थेँ, तर म एनसेलमा मार्केटिङ गर्थेँ। उहाँ पसलमा काम गर्नुहुन्थ्यो, म मार्केटिङ गर्थेँ र मोबाइल पसल हुँदाखेरि मैले पनि त्यो पसल मोबाइल पसलसहित मार्केटिङ गर्थेँ। अनि बट त्यो फुर्सदको टाइममा चाहिँ म मोबाइल खोलेर हेर्थेँ, तर मलाई सहुलियत दिँदैन थियो म काम गर्ने भएको हिसाबले गर्दाखेरि। उहाँ चाहिँ त्यो सुरुमै काम गरिराख्नु भएको थियो। अनि पछि हामीले उहाँको अर्को एउटा हाम्रो साथी पनि छ, उहाँ चाहिँ मसँग काम गरे, मार्केट काम गरे, उहाँले पछि पसल खोल्नुभयो। अनि म फेरि अर्कोतिर लागेँ, उहाँ फेरि बिचमा पसल बेचेर बाहिर जानुभयो, अनि म पनि बाहिरतिर लागेँ। त्यसपछि पछि आएपछि फेरि उहाँसँग म जोडेर उहाँ मार्फतै मैले सिकेको काम भयो। फेरि त्यो बिचमा ग्याप भएपछि उहाँले नै मलाई यो यस्तो यस्तो हुन्छ भनेर सिकाएर मैले आफ्नो व्यवसाय गरेँ हो। अब यो कस्तो हुन्छ भनेदेखि अब एउटा ज्ञान नभएको व्यक्तिलाई राख्यो भनेदेखि चाहिँ खर्च आउँछ। एउटा कुनै एउटा व्यवसायसँग चाहिँ सम्बन्धित गरेर समन्वय गरेर खर्च गराउँदाखेरि चाहिँ तपाईँको लगभग सबै सामान जुटाउँदाखेरि चाहिँ 80देखि 1 लाख रुपियाँ हाराहारी चाहिँ लाग्छ। खासमा हामी सिकाउनु पर्ने चाहिँ यो 3 महिने कोर्स हो, 3 महिने कोर्स हो। अब 3 महिना कोर्स सिकाउनलाई हामीलाई कति यो ठाउँ पनि एउटा अभाव छ र अर्को कुरा हामीसँग समय पनि कम भएको हिसाबले हामीले 1 महिना राखेको। तर 1 महिनामा पनि उहाँहरूले चाहिँ एउटा
यो 3 महिनाको कोर्स चाहिँ एक महिनामा उहाँहरूले सिक्नुहुन्छ?
हामीले त्यही अनुसार तालिम
उहाँहरूले 1 महिनामा हामीले उहाँलाई त्यही अनुसार हामीले गराएका छौँ। जस्तो 1 घन्टा भन्ने ठाउँमा हामीले उहाँ दाइ आउनुहुन्छ, मैले उहाँलाई पुरानो पाएको मान्छे, त्यसपछि जागिर सागिर खाएर रिटायर भइसकेको मान्छे भनेर उहाँलाई मैले एउटा चाबी दिएको छु र उहाँ बिहान 6:30 बजे आएर खोल्नुहुन्छ र उहाँ 6:30 बजे आएर खोलेर उहाँ एक्स्ट्रा टाइममा आएर उहाँ पर्फेक्ट हुनुभएको हो। र हामी सबैजनालाई भनेका छौँ कि तपाईँहरू बिहान छिटै आएर प्र्याक्टिस गर्दै गर्नुहोस् भनेका छौँ।
मेरो नाम कुशल बस्नेत हो।
आउनु।
म रामेछाप मन्थली कटुसबाट आएको हो।
अरू रमाइलो हेर्ने यसले पनि सामान लिने।
मैले यहाँबाट कनेक्टरहरू फेर्ने, मोबाइल खोल्ने, ब्याट्रीहरू कसरी चेक गर्ने, बिपहरूको बारेमा
कति थियो ब्याट्री है?
सिकेको छु।
यो जुन छ नि तपाईँले यो मोबाइल बनाउन सिक्ने, किन यो चाहिँ तपाईँलाई यो तपाईँ पढ्ने विद्यार्थीलाई किन आवश्यक छ अरे?
अब यो पढ्ने विद्यार्थीलाई आवश्यक छ भन्दाखेरि अब हामी जहिले नि मोबाइल हेर्ने मान्छेलाई कहिलेकाहीँ केही भइहाल्यो भने पनि आफैले घरमा त्यसलाई मिलाउन सक्छौँ भनेर नि सिकेको।
अहिलेसम्म सिक्दा तपाईँलाई कतिको सजिलो भएको छ?
सजिलो धेरै भएको छ।
के के सजिलो भयो, के के सिक्नुभयो?
लिएर जाने थियो?
मैले ब्याट्री कनेक्टरहरू बारेमा धेरै कुरा सिकेको र ब्याट्रीहरू कसरी चेक गर्नेहरू सिकेको हुनाले तिनीहरू कसरी मिलाउने भनेर नि सिकेको छु।
तपाईँ खुसी हुनुहुन्छ यो सिप सिक्नु पाएकोमा?
म धेरै खुसी छु।
हामी यो नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्चले यो सिपमूलक तालिम अन्तर्गत यो एक महिने मोबाइल मर्मत तालिम सुरु गरेका छौँ। यो हाम्रो उद्देश्य, यो मोबाइल मर्मतको तालिम गर्नुको उद्देश्य भनेको अहिले युवाहरू विदेशमा चाहिँ पलायन भइरहेको समयमा नेकपा एमालेको उद्देश्य भनेको युवाहरूलाई देशमै स्वरोजगार बनाउने उद्देश्यका साथ सम्पर्क मञ्चले पनि आफूले सकेको योगदान गर्नुपर्छ भन्ने उद्देश्यको साथ रामेछाप काठमाडौँ सम्पर्क मञ्चले यो एक महिने मोबाइल तालिम सुरु गरेको हो।
तपाईँहरूको जस्तो तपाईँहरूको चाहिँ यस्तो तालिम सालिम दियो भने त उहाँहरू त व्यवसाय बिजनेस गर्नु थाल्नुहुन्छ, अनि तपाईँहरूको कार्यकर्ता त सबै बिजनेसलाई गऱ्यो भने त अनि कसरी तपाईँको आन्दोलन गर्न तपाईँहरूलाई अनि आउँछन् र अनि?
त्यस्तो होइन, हाम्रो पार्टीको उद्देश्य भनेको सुखी नेपाली समृद्ध नेपाल हो। त्यस कारणले गर्दा पार्टीले चाहिँ यो आह्वानै गरेको छ, सुखी नेपाली समृद्ध नेपाल हुनको लागि सबैजना स्वरोजगार हुनुपर्छ। पार्टीको काम गर्नको लागि पनि तपाईँले आफ्नो काम गरेर अथवा आफ्नो बिजनेस व्यापार गरेर पार्टीलाई बचेको समय दिने हो। होल टाइमर कार्यकर्ता अहिले पार्टीले खोजिरहेको छैन। त्यसै उद्देश्यका साथ हामीले यो ट्रेनिङ दिएपछि धेरै विदेश जानको लागि पनि रोकिनुहुनेछ। आजको दिनमा हामीले यहाँ 20 देखि 25 जनालाई ट्रेनिङ दिएको छ। त्यो मध्येमा धेरै साथीहरूले चाहिँ उत्सुकताका साथ अब यो मोबाइल पसल खोल्नुहुनेछ। त्यसको मतलब उहाँहरूले रोजगार पनि दिनुहुनेछ र आफू पनि स्वरोजगार हुनुहुनेछ भन्ने उद्देश्यको साथ गरेका हौँ। र हामी यसरी चाहिँ यो प्राविधिक धारको कामहरू सिकाउँदाखेरि पार्टीलाई बेफाइदा होइन, फाइदा नै हुने कुरा हामीले देखाएका छौँ।
यसरी तपाईँहरूको जुन यो यस्तो तालिमहरू दिँदाखेरि अलिक फरक खालको गर्नुभएको छ, यस्तो फरक खालको गर्दा चाहिँ के उत्साह हुन्छ, के हुँदो रहेछ तपाईँहरूलाई चाहिँ? तपाईँहरू यस्तो होइन पार्टीको सङ्गठन गर्ने भन्नुहुन्छ, तर अलिक फरक खालको जस्तो तालिमहरू दिनुभयो, टेक्निसियन तालिम दिनुभएको छ, यसले चाहिँ तपाईँहरू जस्तो यो सम्पर्क मञ्चलाई चाहिँ कसरी फाइदा हुन्छ?
धन्यवाद, तपाईँले सही कुरा उठाउनुभयो। अहिले त हजुरको के छ भन्दा यो प्राविधिक कुराहरू सिकाउँदै गर्दा सम्पर्क मञ्चलाई के फाइदा हुन्छ भन्दा पनि हामीले के सोचेका छौँ भने हामीले रामेछापबाट आएका युवाहरूलाई कसरी इङ्गेज गर्न सकिन्छ र कसरी यो देशमै रोक्न सकिन्छ भन्ने उद्देश्य हो। यहाँ अहिले तपाईँले देख्नुभयो, हामीले यहाँ एसई दिएर बसेका भर्खरका विद्यार्थीदेखि लिएर रिटायर लाइफ बिताइरहनु भएकाहरूले आएर यहाँ मोबाइल मर्मतको तालिम गर्नुभएको छ। उहाँहरूलाई मैले अघि पनि यहाँ क्लास हुँदै सोधेको थिएँ, तपाईँहरूको उद्देश्य के छ भन्दा कतिले चाहिँ यो हामीले आफै स्वरोजगार बन्ने हो भन्नुभएको छ भने कसैले चाहिँ यो रोजगारको लागि पनि हेल्प हुने भएको कारणले गर्दा यो चाहिँ मर्मत तालिम गरेका छौँ भनेर भन्ने कुरा राख्नु भएको छ। त्यस कारणले गर्दा हामीले उहाँहरूलाई स्वरोजगार त आफै हुनुभयो, अर्को कुरा जो विद्यार्थीहरू पढेर पनि पार्ट टाइम रूपमा चाहिँ काम गर्न चाहनुहुन्छ उहाँहरूलाई पनि यो प्राविधिक कामहरू सिकिसकेपछि उहाँहरूलाई पनि रोजगार पाउनको लागि सजिलो हुने भएको कारणले गर्दा हामीले यस्ता कार्यक्रमहरू गरेका छौँ। सम्पर्क मञ्चको इतिहासमा यो मोबाइल मर्मत तालिम चाहिँ रामेछाप काठमाडौँ सम्पर्क मञ्चले पहिलो गरेको छ। त्यस कारणले गर्दा आगामी दिनहरूमा पनि रामेछाप काठमाडौँ सम्पर्क मञ्चको उद्देश्य भनेको सकेसम्म धेरैभन्दा धेरै रामेछापेलीहरूलाई यहाँ स्वरोजगार बनाउन र रोजगार सिर्जना गर्नको लागि हामीले प्रयत्न गर्नेछौँ। आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू हामी गर्नेछौँ। विगतमा पनि हामीले कफी ट्रेनिङ लगायतका कामहरू गर्दै आएका छौँ। त्यसै गरी चाहिँ हाम्रा मातहतका पालिका सम्पर्क मञ्चहरूले पनि ब्रिज कोर्सदेखि लिएर कम्प्युटर तालिमहरू पनि गर्दै आउनुभएको छ। त्यसै गरी चाहिँ हामीले करियर डेभलपमेन्टको विषयमा पनि धेरै पालिका सम्पर्क मञ्चहरूले गर्दै आउनुभएको छ र हाम्रो रामेछाप सम्पर्क मञ्च भनेको एउटा ऊर्जाशील सम्पर्क मञ्च हो। त्यस कारणले गर्दा हामीले चाहिँ सकेसम्म धेरैभन्दा धेरै प्राविधिक कामहरू चाहिँ गर्नेछौँ।